पृथ्वी राजमार्ग विस्तारको काम अहिले धमाधम भइरहेको छ। विगतमा आवत जावत प्रभावित नहुने गरी विस्तार गरिँदै आइएको नागढुङ्गा मुगलिन खण्डमा दिनहुँ 3 घण्टा सवारी साधन आवत जावत रोक्न थालिएको छ। यही पुस 7 गतेदेखि एक साताका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म दुवैतर्फका सवारी साधन चलाउन रोक लगाउने गरिएको छ। यसले समस्या परेको भन्दै यात्रु र चालकले सवारी साधनको चाप कम हुने रातको समयमा सडक विस्तारको काम गर्नुपर्ने बताएका छन्।
हामी समयमा पुग्न सकिन्न है, गाह्रो भइरहेछ। अब यो जाम, अब कति यहाँ बिहान अब ठिक्क टाइममा पुगेर खाना खाऊँ भने खाना पनि पाइएको छैन है। अब एक त धुलो धुवाँ पनि भइरहेछ र सरकारले अब यो चाहिँ रातिमा गर्ने काम चाहिँ दिनमा गरिरहेछ। अब या त गाडी रोकाएर पहिले यसो सूचना दिने, कतिपय व्यक्तिलाई त सूचना पनि थाहा छैन यसरी जाम हुन्छ भन्ने, र यही सास्तीको कारणले हामीलाई पनि अप्ठ्यारो परिरहेछ, समयमा पुग्न पाइन्न।
दिनमा यसरी 3 घन्टा 4 घन्टा रोकिदिँदा भनेको ठाउँमा जस्तो पूर्व जानु पर्यो अरे, काँकरभिट्टा जानु पर्यो भनेपछि कसरी पुग्ने? 4 घन्टा यहाँ रोकिदिन्छ अनि जाम परिन्छ, त्यहीमा यो खुलेपछि फेरि जाममा परिन्छ। त्यही भएर एकदम सास्ती छ। यो सिस्टम चाहिँ रात्रिकालीन गरिदियो भने यो विकास गर्ने नाममा यो एकदम ऊ भइरहेको छ, यो हुँदै भएको छैन। यो विकास अरू अरू देशमा पनि विकास त हुन्छ, तर हाम्रो देशमा के देखाएर विकास गरे हो कि के गरे हो यो थाहा भएन। कष्ट चाहिँ साह्रै कष्ट छ।
सवारी साधन बन्द गर्दा नेपाली यात्रु मात्रै नभएर पर्यटक समेत प्रभावित छन्। यसै पनि सडकको दुरावस्था, त्यसमा पनि घण्टौं जामको सास्तीले पर्यटकको यात्रा बिर्सन लायक बन्ने गरेको छ।
यहाँ पे हम जब से आए हर जगह पर प्रॉब्लम प्रॉब्लम है। पहले तो जहाँ भी रोको गड्ढे ही थे, गाड़ी में पंचर हो जा रहा है, आगे आते तो क्या मालूम बोलते हैं कोई शिला गिर गई है। कब के हम यहाँ करीब 1.5 घंटे से रुके हुए हैं और ना यहाँ कोई पानी है और साथ में हमारे बच्चे हैं वो भी परेशान हो रहे हैं। सुबह से हम भूखे प्यासे, ना टॉयलेट का कहीं ठिकाना है, ना चाय पानी की कोई व्यवस्था है और यहाँ टूरिस्ट इतने परेशान हो रहे हैं।
सुबह करीबन 3 बजे से हम लोग बॉर्डर से निकले तो अभी 11 बजे हम लोग यहाँ पर पहुँच गए थे, लेकिन हम लोगों को आगे नहीं जाने दिया। वो लोग बोल रहे हैं कि आगे पत्थर तोड़ रहे हैं, ये सब कर रहे हैं। हम मानते हैं कि भाई हमारी भी गलती है, 11 बजे हम लोग आए, लेकिन थोड़ा बहुत कुछ एडजस्टमेंट करके हम लोगों को जाने देना चाहिए। और हमारे पास जो 4 बस है, बच्चे भी है और बुजुर्ग भी है, खाना पीने की बहुत दिक्कत हो रही है।
छोटे छोटे बच्चे हैं, खाना पीना है, दिक्कत हो जाती है ना।
बाटोमा रोकिनु पर्दा बालबालिका, वृद्धवृद्धा र बिरामीहरू सबैभन्दा बढी प्रभावित हुने गरेका छन्। चिसो समय, त्यसमा पनि सवारी साधन रोकिएका स्थानमा पसल तथा खाना खाने होटलहरू नहुने भएकाले बीच बाटोमै भोकभोकै बस्न पर्ने बाध्यता छ भने अर्कोतर्फ दिसा पिसाबको पनि समस्या हुने गरेको छ। घुम्ती लगायतका केही स्थानमा पहाड काट्नु परेको र रातको समयमा जोखिमपूर्ण हुने भएर दिउँसो सडक बन्द गर्न परेको नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझाले बताउनुभयो।
11देखि 2 चाहिँ सबभन्दा कम सवारी साधनहरू चल्ने एउटा यो कारण भयो। दोस्रो चाहिँ बन्दै गर्नुपर्ने अवस्था चाहिँ कस्तो भयो भने यहाँ पनि त्यहाँको नजिकैको बासिन्दा हुनुहुन्छ, यो पोखरे भिर भनेको चाहिँ जुन माथि करिब 50-60 100 मिटर माथिबाट चाहिँ भिर काटेर बाटो सडक चौडा गर्नुपर्ने अवस्था र त्यो अवस्थामा चाहिँ माथिबाट ढुङ्गाहरू अब यो लागेर तल अब सवारी साधन बन्द गरेन भने त्यो ढुङ्गाहरू लागेर चाहिँ सवारी तथा यो मानिसहरूमा चाहिँ क्षति हुने, जनधनको क्षति हुन सक्ने भएको हुनाले यो हामीले सबभन्दा कम समयमा ट्राफिकहरू हुँदाखेरिको अवस्थालाई लिएर अब यो कटिङ गर्नलाई अब सुरु गरेका छौँ।
अहिले नागढुङ्गादेखि मलेखुसम्म पूर्वी खण्डमा सडक विस्तारको काम धमाधम भइरहेको छ। त्यस्तै मलेखुदेखि मुगलिन खण्डमा भने विस्तारको काम सुस्त छ। बन्दको समयमा पनि एम्बुलेन्स, दमकल, प्रहरीका गाडी लगायतका अत्यावश्यक सवारी साधनलाई भने रोकिने छैन। मलेखु मुगलिन खण्डको विशालटार, मझिमटार, बेनीघाट बजार, चरौदी बजारमा सवारी साधन रोक्ने व्यवस्था गरिएको छ भने नौबिसे मलेखु खण्डको गल्छी बैरनी, जरेखेत, चालिसे, घाट बेसी र नागढुङ्गा सुरुङ मार्गको सिस्ने खोलामा सवारी साधनलाई रोक्ने गरिएको छ। नेपालमा विकास निर्माणका काम गर्दा व्यवस्थित र उचित समयमा नगर्ने काम पनि ढिला सुस्ती हुँदा सर्वसाधारणले भने सास्ती बेहोर्न बाध्य छन्। एपी1 एचडीका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।